यो दैलेख बजार यति बेला बिहानको 7:45 बजेको छ। मानिसहरू काममा व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ, बिहानी कामहरू। जुन अब दृश्यहरू देखिरहनु भएको छ। छेउमा देखिएको दुल्लु हो, दुल्लु नगरपालिकाको दृश्य। यो बीचमा हुस्सु लागेको छ। यो चाहिँ भैरवी गाउँपालिकामा पर्छ, राउतकोट, जहाँ अहिले पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ। त्यहाँ ज्वाला माई पनि भनिन्छ त्यसलाई। अलि अगाडि देखिरहनु भएको छ छेउमा कुहिरोको सिरानको ठाउँ डाँडीमाडी हो। त्योदेखि माथि गयो भने महावीरको लेख देखिन्छ, देखिरहनु भएको छ। यो बीचको जुन ठाउँ छ, घाम लाग्दैछ, यो भनेको महाबु गाउँपालिका अन्तर्गत पर्छ। त्यो महाबु गाउँपालिकाको केन्द्र पनि त्यहाँ छ। यो बीचमा जुन देखिरहनु भएको छ मध्य पहाडी राजमार्गको दृश्य हो। यो जाजरकोट हुँदै दैलेख बजार हुँदै दैलेखको पश्चिम भाग भएर अछाम जोडिएको छ। दैलेख बजारको छेउतिरको दृश्य हो यो महाबु लेक। धेरै मान्छेहरू त्यहाँ दर्शनको लागि जाने गर्नुहुन्छ, हेर्नको लागि जाने गर्नुहुन्छ। दैलेख बजार, दैलेख बजार यो बजारको एक साइड मात्र देखिरहनु भएको छ तपाईँहरूले। दैलेख बजार पनि डाँडोमा छ, एकदमै राम्रो ठाउँ छ। दैलेख आफैमा एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण जिल्लाको रूपमा चिनिन्छ। एकदम सुन्दर बस्तीहरू छन्। रातिको दृश्य पनि हामीले हेरेका थियौँ। एकदमै सुन्दर दृश्यहरू देखिएको थियो। टन्न मिलेको बस्ती छ। धेरै भिरालो ठाउँ पनि छैन, अग्लो डाँडाहरू पनि छैन। यो बीचको जुन समतल टाइपको भूभाग छ, यहाँ मान्छेहरूको बाक्लो बस्ती छ र राम्रो उब्जनी हुन्छ। यहाँको उब्जनीले यहाँको मान्छेहरूलाई वर्षभरि खाना पुग्छ, धेरैजसो मानिसहरूलाई। यो जुन छेउको जुन समतल ठाउँ छ त्यो दुल्लु नगरपालिका हो। त्यो बीचको भैरवी गाउँपालिका, यो आधा घाम लागेको महाबु गाउँपालिका र यो जुन मध्य पहाडी राजमार्ग देखिरहनु भएको छ, यो अहिले म जुन ठाउँमा छु यो चाहिँ नारायण नगरपालिका छ। यति हामीले देखिरहेको दृश्यहरूमा चारवटा स्थानीय तहहरू छन्। दैलेखमा जम्मा 11वटा स्थानीय तहहरू छन्। चारवटा स्थानीय तह यही दुल्लु र नारायण नगरपालिकाको आसपासको क्षेत्रहरूमा जुन तपाईँले देखिरहनु भएको छ यही दृश्यभित्र पर्दछन्। त्यति भिरालो ठाउँहरू पनि छैन, त्यति अन्यत्र जस्तो पहिरो गएको ठाउँ पनि छैन, पहिरो जाने ठाउँ पनि छैन, बाढी आउने ठाउँ पनि छैन। एकदम सुन्दर ठाउँ छ। यो पछाडि, यो भवनहरूको पछाडि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत सरकारी निकायहरू छन्। अलि अगाडि टुडीखेल पर्छ दैलेखको, त्योभन्दा अगाडि जिल्ला अस्पताल छ। दैलेख जिल्लाको दक्षिण पूर्वतिर सुर्खेत जिल्ला पर्छ, पश्चिममा कालीकोट र दक्षिण पश्चिममा अछाम जिल्ला पर्छ भने पूर्वमा जाजरकोट जिल्ला पर्छ र यसको सिमाना कालीकोट, जाजरकोट, जुम्ला, सुर्खेत र अछामसँग जोडिएको छ। पादुका स्थान, नागस्थान, पञ्चदेवल, श्रीस्थान जहाँ ज्वाला बल्ने गर्छ त्यो ठाउँमा अहिले पेट्रोलियम पदार्थको उत्खननको काम चलिरहेको छ, अध्ययनको कामहरू, अन्वेषणको कामहरू चलिरहेको छ र अहिलेसम्मको तथ्याङ्क अनुसार पेट्रोलियम पदार्थ रहेको खुलेको छ र त्यसको लागि अहिले पनि डिटेल अध्ययनहरू भइरहेको छ। चिनिया सरकारको सहयोगमा त्यो उत्खननको कामहरू अहिले चलिरहेको छ। यदि पेट्रोलियम पदार्थ निकालियो भने यो ठाउँको मात्र होइन, कर्णाली प्रदेशकै एउटा जनताको जीवनस्तरमा परिवर्तन आउनेछ, जीवनस्तर बदलिनेछ र दैलेखबाट देशैभरि पेट्रोलियम पदार्थ जानेछ, पेट्रोल अन्यत्र पठाइनेछ। यो हाम्रो लागि खुसी र गौरवको कुरा हो।